नेप्से अपडेटमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु र धेरै दिन पछाडि आज मार्केटमा एउटा राम्रो मोमेन्टम देखिएको छ र एउटा मोमेन्टमको क्यान्डल फर्मेसन भएको छ। एकचोटि मार्केटले 2000 को रेन्जलाई पनि टच गरेर त्यहाँभन्दा थोरै करेक्सन भएर 1998 को रेन्जमा आएर क्लोजिङ दिएको छ र 2000 को लेभलमा आएर मार्केट लगभग 2000 को रेन्जमा आएर मार्केटले क्लोजिङ दिएको छ र धेरै पछाडि मार्केटमा एउटा राम्रो खालको सेन्टिमेन्ट चाहिँ क्रिएट भएको छ विथ भोल्युमसहित एउटा राम्रो खालको सेन्टिमेन्ट देखिएको छ। अब इन्डिकेटरबाट हेर्नुहुन्छ भने मिडल ब्यान्डको ब्रेकआउट पनि छ र एउटा चाहिँ मिडल ब्यान्डलाई ब्रेकआउट गरिसकेपछि टेक्निकल रूपमा पनि हामी यसलाई बाई सिग्नल चाहिँ मान्छौँ। अब म्याक्डीबाट हेर्नुहुन्छ भने म्याक्डीले पनि बुलिस क्रस ओभर दिइसकेको छ। यसरी समग्र अवस्थामा हेर्दाखेरि मार्केटमा एउटा बाई सिग्नल क्रिएट भएको छ टेक्निकल रूपमा हेर्दाखेरि। अब यो मार्केट लगभग यो माथिल्लो जोनमा सस्टेन हुन्छ कि हुन्न भन्ने कुराहरू चाहिँ एउटा महत्त्वपूर्ण कुरा रहन्छ। यदि यो मार्केट लगभग 1980 को रेन्जभन्दा माथि नै अथवा र 2000 भन्दा माथि माथि नै मार्केट बस्छ भने फेरि पनि हामी सर्ट टर्म ट्रेडको लागि इन्ट्री गर्न सक्छौँ। आज विशेष गरेर कमर्सियल ब्याङ्किङ सेक्टरमा चाहिँ धेरै पछाडि मुभ आएको थियो र अरू के के हुन सक्ला, कुन कुन सेक्टरमा जम्प गर्ने, बेलुकाको लाइभमा तपाईँहरू आउनुहोला, हामी त्यहाँ डिटेलमा छलफल गर्नेछौँ। धन्यवाद।